ओके, नमस्ते यहाँहरू सबैलाई, 안녕하세요। म चाहिँ यस चाबेल शाखा दिल्लीबाट हजुरकै प्रशिक्षक सुभाष श्रेष्ठ च्याप्टर 21 लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो च्याप्टर 21 मा चाहिँ के रहेछ त भन्दाखेरि फ्याङ्गोनको विषयमा छ है साथी हो। ल, अब यो हस्पिटलको विषयमा पनि हामी हेरौँ। यो फ्याङ्गोन अस्पताल भनेर भन्छौँ। यो खासमा पहिला सुरुमा त यो फ्याङ भनेको के हो त? फ्याङ भनेको रोग, जसलाई हामीले छिलब्याङ पनि भन्छौँ। छिलब्याङ, फ्याङ भनेको रोग, छिलब्याङ भनेको रोग। त्यस्तै गरी अर्को यो छिलवान पनि भन्छौँ। छिलवान भनेको रोग। त्यस्तै गरी फ्याङवान पनि भन्छौँ। फ्याङवान, फ्याङवान भनेको पनि रोग। यिनीहरूको मिनिङ सबै रोग भनेर पढ्नुहोस्, रोग। अनि त्यस्तै गरी यहाँ यो फ्याङवान हस्पिटल यो उपचार गर्ने एउटा के हो त, केन्द्र हो। अब यसमा चाहिँ हाम्रो उपचार गर्नुलाई हामीले के भन्छौँ, एउटा उइर्यो। उइर्यो भनेको जुन उपचार गर्नु। त्यस्तै गरी अर्को छिल्यो, छिल्यो भनेको पनि उपचार। त्यस्तै गरी अर्को छिर्यो, छिर्यो भनेको पनि उपचार। यिनीहरूको मिनिङ भनेको सबै उपचार गर्नु है। छिनछाल पनि भन्छ, छिनछाल आधा, छिनछाल आधा हैन। छिनछाल आधा भनेको पनि के रहेछ, उपचार गर्नु, उपचार गर्नु है। ल, उइर्यो, छिल्यो, छिर्यो र छिनछाल आधा, छिनछाल आधा भनेको पनि उपचार गर्नु। अनि यो उइर्यो, उइर्यो भन्यो भने उपचार। त्यस्तै गरी यो उइरियो, उइरियो भन्यो भने के रहेछ, कपडा, कपडा। कहिलेकाहीँ हामी यसमा झुकिन सक्छौँ इक्जाममा, नझुकिने है। उइरियो भन्यो भने उपचार, उइरियो भन्यो भने कपडा। यो तलतिर झरेको छ नि कपडा, जस्तै हाम्रो पाइन्टको के हुन्छ, तलतिर झरेको हुन्छ नि हैन। हो, यस अलिकति याद गर्न सजिलो हुन्छ हामीलाई हैन। त्यसै गरी उइरियो, यो मासतिर फर्केको छ नि, सुई कतापट्टि फर्किया हुन्छ, मासतिर फर्किया हुन्छ। भनेपछि उइरियो भनेको के रहेछ त, उपचार। उइरियो भन्यो भने कपडा। ल, अनि त्यसै गरी अर्को उइवन, उइवन, उइवन भन्यो भने चाहिँ क्लिनिक, क्लिनिक। यो सानोतिनो क्लिनिकहरूलाई चाहिँ हामीले उइवन भन्छौँ। जस्तै अनि कोरियाको यो हस्पिटलहरूलाई चाहिँ जस्तै यहाँ तिनवटा क्याटेगोरीमा चाहिँ बाँडेको छ। जस्तै हाम्रो यो स्कुलहरूलाई पनि क्याटेगोरीमा बाँडेको छ नि, छैन? प्राइमरी, माध्यमिक भनेका छौँ हैन। जस्तै यो अब 1 देखि 5 सम्म छुट्टै बाँडेको छ, त्यस्तै गरी 8 सम्म छुट्टै, 10 सम्म छुट्टै, प्लस 2 सम्म छुट्टै, त्यहाँबाट ब्याचलर छुट्टै गरेर यसरी तह तहमा बाँडेको छ। हुन त आखिर सबै पढ्ने ठाउँ नै हो। त्यही जस्तै गरी हाम्रो यो हस्पिटलहरूलाई पनि तह तहमा चाहिँ बाँडिएको छ। जस्तै अब तपाईँको यहाँ यसरी इल छा, इल्छा भनेको पहिलो, त्यस्तै गरी अर्को इ छा दोस्रो क्याटेगोरी, त्यस्तै गरी अर्को साम छा, यसरी तह तहमा चाहिँ बाँडिएको छ। अनि त्यस्तै गरी साथी हो, यो उइवन क्लिनिक भन्यो, यो क्लिनिक चाहिँ हाम्रो इल्छाभित्र पर्छ। यो चाहिँ हाम्रो के भित्र पर्छ, उइवन क्लिनिक चाहिँ यसरी उइवन यो क्लिनिक भयो। त्यस्तै गरी फोगन्सो स्वास्थ्य चौकीहरू, फोगन्सो, फोगन्सो भनेको स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी है। ल, अनि यो दोस्रो क्याटेगोरीमा चाहिँ त्यहाँ यो हस्पिटललाई पहिलो, दोस्रो र तेस्रो। दोस्रो चाहिँ के छ भने यसमा चाहिँ जुन यो हस्पिटलको बेडको सङ्ख्या चाहिँ अब 30वटा भन्दा बढी हुन्छ, बढी हुनुपर्छ र त्यो हस्पिटलको साइज आकारहरू चाहिँ अलिकति ठुलो हुनुपर्छ। त्यस्तो हस्पिटल चाहिँ हाम्रो दोस्रो क्याटेगोरीमा पर्छ। र अनि अर्को यो सामछा तेस्रो क्याटेगोरीमा चाहिँ अब विशेषज्ञ डक्टरहरूको चाहिँ उपचार पाइन्छ है, उनीहरूकोबाट चाहिँ उपचार पाइन्छ यसमा। र यसमा चाहिँ ठुला ठुला मेसिनहरूको चाहिँ जुन त्यो चेकहरू गर्ने एउटा मेसिनहरू पनि राखेको हुन्छ यस्तो हस्पिटलमा है। त्यो चाहिँ हाम्रो सामछाभित्र पर्छ। ल, यति कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो यहाँबाट। ल, अगाडि जाउँ। अब पहिला यहाँ के भनेको छ हेरौँ है त। मोगी नमु आफायो रे, घाँटी एकदमै दुख्यो भने अर्कोले के भनेको छ यहाँ, मोगी आफुम्यन यदि घाँटी दुख्यो भने मारुल मानी हाजी मासेयो, धेरै कुरा नगर्नुहोस्, धेरै नबोल्नुहोस्। घाँटी दुख्या छ भन्यो, ल घाँटी दुख्या छ भने धेरै कुराहरू चाहिँ नगर्नुहोस्। यो जी मासेयो भनेको नगर्नुहोस्, यो चाहिँ एउटा कसैलाई केही कुराहरूको चाहिँ नगर्नुहोस् भनेर चाहिँ एउटा आदेश गर्दाखेरि चाहिँ, आदेश वा आग्रह गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। र अनि यसमा मुनपब ग्रामरमा चाहिँ हाम्रो ग्रामर एकमा चाहिँ हाम्रो के छ, यो म्यन उम्यन भन्ने छ। म्यन उम्यन भनेको यो भने, यो भने हैन, हजुरहरूलाई थाहा नै होला यो भने। र अनि त्यस्तै गरी योसँग आउने ग्रामर भनेको चाहिँ हाम्रो अर्को यो र्यमेन उरेमेन नेहो भने, योसँग आउने भर्सेस अर्को के आउने रहेछ, यो र्यमेन र अर्को उर्यम्यन भन्ने आउँछ। र आउँदाखेरि के के गर्ने भन्ने कुराहरू हामी ग्रामरमा डिटेलमा हेर्छौँ। र अनि अर्को ग्रामर भनेको चाहिँ हाम्रो जीमासे हो, यसको चाहिँ न अनि अथवा नगर्नुहोस्, नपिउनुहोस्, नचढ्नुहोस् हैन, ननुहोस्, नुहोस्। एउटा खुम्जी गर्दाखेरि क्या, खुम्जी, खुम्जी भनेको निषेध। अब के के कुराहरूमा चाहिँ एउटा निषेध गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो जिमासे हो। र अनि यसमा शब्दार्थ एकमा चाहिँ हाम्रो यो छप्सु, यो छप्सु भनेको दर्ता, जस्तै यो हस्पिटलतिर गएर तपाईँको दर्ता गर्नलाई छप्सु, छप्सु। त्यस्तै गरी अर्को थुङ्नोक हैन, यो थुङ्नोक भनेको पनि दर्ता। जस्तै तपाईँको कुनै पनि ठाउँमा स्थानमा गएर केही आफ्नो नामहरू ठेगानाहरू चढाउनलाई चाहिँ थुङ्नोक भन्छ, दर्ता गर्नु है। त्यस्तै यहाँ अर्को यो छप्सु मेत छिल्यो भनेको छ, यो दर्ता साथसाथै अर्को उपचारसँग सम्बन्धित शब्दार्थ हेर्छौँ। र अनि अर्को दुईमा चाहिँ हाम्रो सिन्छे शरीरका बडीहरू र अनि अर्को लक्षण, रोगका लक्षणहरूसँग सम्बन्धित शब्द हेर्छौँ। र मुनवा र छङ्ममा गएर चाहिँ हामी हाङ्गुगे उइर्यो छेगे, कोरियाको चाहिँ एउटा उपचार गर्ने एउटा के हो त, छेगे भनेको प्रणाली, प्रणाली वा सिस्टम, प्रणाली हैन, अङ्ग्रेजीमा सिस्टम भन्छौँ। यो छेगे, छेगे सिस्टम, जसलाई हामीले अर्को शिशुथम, छेदो पनि भन्छौँ है, छेदो प्रणाली, छेदो, छेदो भन्यो भने पनि प्रणाली, सिस्टम, छेगे, छेदो, शिशुथम हैन, शिशुथम भन्दा शिशुथेम भन्छ, थेम, सिस्टम। ल अब यसको उद्देश्य हेरौँ। यो पाठको उद्देश्य चाहिँ हाम्रो के छ भन्दाखेरि फ्यङ्गन सबसे फिरियान फ्योन भनेको हस्पिटलमा तपाईँले दर्ता गर्दाखेरि के के कागजहरू चाहिँ आवश्यक पर्छ त्यो अभिव्यक्तलाई चाहिँ सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। अर्को उद्देश्य भनेको छुङसाङ, यो छुङसाङ भनेको लक्षण, लक्षण तपाईँको रोगका लक्षणहरूको विषयमा चाहिँ मुतको थेदा भन्छु इत्ता। तपाईँको लक्षण के भएको छ, टाउको दुख्या छ कि हैन, खोकी लागेको छ कि, रिँगाटो लागेको छ कि, के भएको छ, तपाईँको त्यो लक्षणलाई सोधेर चाहिँ जवाफहरू दिन सकिन्छ। ल अब यसमा शब्दमा जाउँ। शब्द एकमा हेर्नुहोस् त हाम्रो के छ, सिधै अर्कै छ है। ल ओके, अब यहाँ छप्सु दर्ता साथसाथै अर्को छिल्यो खल्यान अभि उपचारसँग सम्बन्धित शब्दार्थहरू हेर्छौँ। ल यहाँ छप्सुरुल हादा भनेको छ। सबभन्दा पहिला सुरुमा हस्पिटलमा गएर हामीले के गर्नुपर्ने रहेछ, दर्ता गर्नुपर्छ है। त्यहाँ गएर चाहिँ तपाईँले केही आइडेन्टिटी कार्डहरू दिएर चाहिँ तपाईँले दर्ता गर्नुपर्छ, किनकि कोरियामा त बिमा नगरेको कोही पनि हुँदैन, सबैले बिमा गरेको हुन्छ। अनि तपाईँले त्यो इन्ट्री आफ्नो एउटा केही आइडेन्टिटी कार्डहरू त्यहाँ दिने बित्तिकै, तपाईँले इन्ट्री गर्ने बित्तिकै तपाईँले बिमा गरेको छ भने त्यहाँ सर देखाइहाल्छ। अनि पछि बिमाबाट पैसाहरू निकाल्न त सजिलो हुने भयो नि त, बिमाले हेर्छ त्यहाँ होइन। ल छप्सुरुल आधा दर्ता गर्नु, यो नचुकिने, यस्तो प्लस आएको छ भने यस्तो काउन्टर जस्तो देखेको छ, यहाँ हेर्नुहोस् है टाउको माथि यहाँ पनि प्लस दिएको छ। यो चाहिँ हस्पिटलमा गएर चाहिँ उसले के गरेको छ भन्दाखेरि छप्सु गरेको छ। अनि यो खिदारिदा, खिदारिदा र थेगी हादा भनेको थियौँ हामीले, थेगी हादा, थेगी हादा खिदारिदा भनेको पर्खनु, पर्खनु होइन। त्यहाँ वेट गरेको छ नि त, दर्ता गर्यो, त्यसपछि पर्ख्यो, त्यसपछि भनेको तपाईँलाई चाहिँ यो पर्खिने बेलामा चाहिँ त्यहाँ बाहिरै जस्तै त्यहाँ नर्सहरू आएर चाहिँ तपाईँको ज्वरो बिपीहरू चाहिँ त्यहाँ चेक गर्छ, जसलाई यहाँ छेवनुल छेदा भनेको छ, तपाईँको टेम्परेचर नाप्नु, ज्वरो नाप्नु के। यो छे भनेको सिन्छेबाट आएको, सिन्छे भनेको शरीर, शरीर। अनि यो ओन भनेको ओन्दो, ओन्दो अथवा खिओन तापक्रम, तापक्रम। ल अब यसरी मिलेको हो यो शब्द हैन। सिन्छेको छे र त्यस्तै गरी ओन्दोको ओन, छे ओन भनेपछि शरीर तापक्रम भनेको शरीरको तापक्रम। अनि यो छेदा, छेदा भनेको नाप्नु, छेदा र अनि अर्को यो थाल्दा भनेको पनि नाप्नु हो है। यो थाल्दा भनेको धेरै अर्थ लाग्छ। थाल्दा भनेको एउटा गुलियो हुनु पनि हो, झुन्ड्याउनु पनि हो र नाप्नु पनि हो। ल छेवनुल छेदा भनेको शरीरको टेम्परेचर चाहिँ नाप्नु। र अनि त्यस्तै गरी अर्को चाहिँ यहाँ छिल्योरुल हादा र फाता। यो छिल्योरुल हादा भन्यो भने चाहिँ उपचार जुन गर्नु, चेक जाँच गर्नु भन्नुहोस् यसलाई। चेक जाँच गर्नु है, चेक जाँच गर्नु। यो फाता भन्यो भने पाउनु, चेक जाँच पाउनु। जुन बिरामीले चाहिँ फाता र अर्को डक्टरले चाहिँ के रहेछ हादा। अनि यो छिर्यो, छिर्यो भनेको छ छिर्योरुल हादा र फात्ता। अब यसमा चाहिँ म लेखिदिन्छु यो छिल्यो र छिर्योमा यहाँनिर लेखौँ। यसमा चाहिँ एक नम्बरमा छिर्यो अथवा छिल्यो, छिल्यो आधा र छिर्यो, अर्को दुई नम्बरमा छिर्यो। छिर्योरुल आधा भन्दा नि हुन्छ, छिर्यो आधा भन्दा पनि हुन्छ है, आधा। अब यो दुईटामा चाहिँ तपाईँले कसरी पत्ता लगाउनु पर्यो भन्दाखेरि यो छिल्यो हादा अथवा छिल्योरुल हादा भन्यो भने चाहिँ तपाईँको चेक जाँच गर्नु, चेक जाँच गर्नु जुन डक्टरले मात्र गर्न सकिन्छ। अब त्यो हामीले जुन चेक जाँच गर्ने कुरा हामी आफैले चेक जाँच गर्न सक्छौँ त सक्दैनौँ, त्यो कुरो चाहिँ छिल्योभित्र पर्छ। र छिर्यो हादा भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ निको बनाउनु, एउटा निको पार्नु पनि भन्छ अथवा निको बनाउनु, एउटा जुन त्यो घाउहरू सफा गर्नु हैन। अनि जुन डक्टरले र आफू स्वयं, डक्टरले र आफू फोन आएर डिस्टर्ब भयो है। ल जुन डक्टरले र आफू स्वयंले गर्न सक्ने कुरा चाहिँ यसमा पर्छ है। जुन छिर्योभित्र जस्तै हामीले हातसात काट्यो भने त्यसमा चाहिँ यो टेप सेप लगाउन हैन, त्यो हामी आफैले सक्छौँ। जस्तै घाउहरू भयो भने त्यसको ड्रेसिङहरू गर्न, औषधिहरू हाल्न हामी आफैले पनि सक्छौँ। त्यो डक्टरहरू कहाँ गयो भने पनि डक्टरले पनि गरिदिन्छ। त्यस्तो उपचारलाई चाहिँ हामीले छिर्योभित्र लिनु पर्यो। र यो छिल्यो भनेको चाहिँ यो खास गरी चेक जाँच गर्नु हो। त्यो उपचार गर्नुभन्दा पनि अगाडिको जुन त्यो चेक जाँच चाहिँ यो छिर्योभित्र पर्छ, छिल्योभित्र पर्छ, जुन डक्टरले मात्रै गर्न सक्छ भनिदिनुहोस्। ल यसलाई धेरै टाउको दुखाउनु पर्दैन। अनि यहाँ एक्सरे रुल चिक्ता, यो एक्सरे रुल चिक्ता भनेको चाहिँ भिडियो एक्सरे गर्नु क्या, एक्सरे रुल चिक्ता, यो चिक्ता भनेको खिच्नु। अनि अर्को यो छाप हान्नु पनि हो, स्ट्याम्प हान्नु। थोजाङ चिक्ता भन्यो भने छाप हान्नु, छाप लगाउनु क्या, स्ट्याम्पहरू हान्नु। साजिनुल चिक्ता त मैले लेख्नै परेन है। साजिनुल चिक्ता भन्यो भने फोटो खिच्नु। ल अनि यो छुसा नोथा र माथा। अनि यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि डक्टर वा नर्सले लगाउने हो भने नोथा भन्नुपर्छ, यो छुसारो नोथा। अब यसलाई मैले यहाँनिर लेखेँ, यो छुसारो यो नोथा भन्ने छ, यो चाहिँ सुई लगाउनु हो, यसको मिनिङ सुई लगाउनु। अब यो चाहिँ कस्तो हो भने यदि तपाईँलाई त्यहाँ डक्टरले भन्ने कुरो आयो भने डक्टर वा नर्सले लगाउनु। र अनि अर्को अर्को माता, छुसारुल माता, छुसारुल यो माता भन्ने छ नि, छुसारुल माता भनेको चाहिँ कस्तो हो भने कुनै पनि ठाउँमा, कुनै पनि हस्पिटलमा गएर, यो चाहिँ हस्पिटलमा गएर लगाउनु। जस्तै मैले तपाईलाई यसरी मैले यहाँनिर दिएँ है, अझै हिजो फ्यङओने खास छुसारुल छुसारुल डट डट अप्सन एकमा यसरी माजासयो र अर्को दुईमा चाहिँ नोथाबाट नोआसयो। अब तपाईलाई यहाँ कुनै पनि स्थानमा ठाउँमा गएर भनेको छ यहाँ, हैन? अब त्यस्तो कुरा गर्छ भने तपाईले के भन्नु पर्यो त? माता भन्नु पर्यो। अब यहाँ उइसागा, हैन? उइसागा भन्यो भने चाहिँ फेरि हामीले के भन्नु पर्यो? नोथा भन्नु पर्यो। ल, अनि यो नोथा र नथामा नझोकिने अर्को फेरि एउटा नोथा र अनि अर्को नथा, दुईटाको राख्नु राख्नु हो नि त, हैन? यो नोथा भन्यो भने चाहिँ एउटा माथि राख्नु पनि हो, अर्को सुई लगाउनु नोथा, नोथा उयो माथि फर्केको छ नि, यो माथि अघि हामीले भन्यो नि, यो माथि फर्केको सुई सम्झिने। नोथा भनेको सुई लगाउनु, नथा यो भित्र छिरेको छ नि, यो भित्र हो, यो भित्र छिरेको चाहिँ हाम्रो के रहेछ, यो चाहिँ राख्नु हो है। सुई लगाउनुमा यसरी नथा भन्न मिल्दैन, त्यति बेलामा हामीले के भन्नुपर्छ? नोथा भन्नुपर्छ। ल, यसमा पनि अलिकति कन्फ्युज हुन सक्छ, नहुने है। अनि यहाँ सुश्रुल हादा र फाता, डाक्टरले हादा, हामीले फाता। ल, अर्कोमा जाउँ अब। ल, अब यहाँ छबाङ्गुल हादा र फाता, प्रेस्क्रिप्सन दिनु डाक्टरले, फाता बिरामीले पाउनु। यो छबाङजन भन्छ नि, छबाङजन, छबाङजन, यो प्रेस्क्रिप्सन भन्छौँ हामीले है। यो प्रेस्क्रिप्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको उएसागा डाक्टरले यागुल छिटकना औषधिहरू बनाइदिने, यसरी पोका पोका बनाइदिने वा यागुल मङ्नुन फाङफबुल, मङ्नुन फाङबबुल छग छोनुन छोङइरुल माराम्निदा लेखेर दिने एउटा जुन त्यो पेपरलाई भनिन्छ है। ल, छबाङजन। अनि त्यस्तै गरी अर्को छिन्दांश पनि आउँछ यो सँगै, छिन्दांश। अब यो छिन्दांश भनेको चाहिँ एउटा जुन हस्पिटलबाट दिने एउटा रिपोर्ट हो। यो चाहिँ तपाईलाई चेक जाँच गरिसकेपछि के रोग लाग्यो भनेर जुन त्यो लेखेर दिन्छ नि, हो त्यसलाई भन्छ है। ल, छिन्दांश यो चाहिँ होन्जा, वान्जा, वान्जा, वान्जारुल खम्साहानहुए। अब बिरामीलाई चेक जाँच गरिसकेपछि तपाईलाई के रोग लाग्यो भनेर ख्यलग्वा, ख्यलग्वारुल यो पनि छग छुनुन छोङइरुल माराम्निदा। यो चाहिँ के रोग लाग्यो भनेर चाहिँ लेखेर दिनेलाई छिन्दांश र अर्को तपाईँको औषधिहरू बनाइदिने र अनि अर्को खाने तरिकालाई लेखेर दिने एउटा पेपरलाई भनिन्छ भन्यो भने चाहिँ छबाङजन है। ए यागुल छित्ता, यो छित्ता भनेको चाहिँ यो छित्ता एउटा औषधि बनाउनु, औषधि बनाउनु भन्ने अर्थ दिने भयो। र यो छित्ता भनेको भवन निर्माण गर्नु पनि हो, निर्माण गर्नु पनि हो। अर्को नाम राख्नु पनि हो, यो चाहिँ होइन है। ओके, नाम राख्नु, जस्तै एरुमुल छित्ता भन्छ, यो नाम राख्नु हो, यसको मिनिङ नाम राख्नु है। ल हेर्नुहोस् त, टिप्नुहोस्। ओके, ल यसलाई मैले हटाएँ। ल भयो छबाङजन। त्यसै गरी याक, याक भनेको औषधि, याक। त्यस्तै गरी अर्को याकचे, याकफुम हैन, औषधि। अनि नोङयाक भन्यो भने कृषि औषधि, नोङयाक यो चाहिँ कृषि औषधि, कृषि औषधि। ल याक औषधि है। अनि यो याक भन्यो भने एउटा लगभग पनि हुन्छ, एउटा यो सङ्ख्याको पछाडि याक आउँदा अर्थ लगभग, लगभग। सङ्ख्याको पछाडि आउँदाखेरि अर्थ याकको अर्थ लगभग पनि हुन्छ है, सङ्ख्या जनाउने नम्बरहरूको पछाडि के। त्यस्तै गरी यहाँ सिनमुन्जुङ, सिनमुन्जुङ भनेको परिचय पत्र। त्यस्तै गरी अर्को छबाङजन, छबाङजन भनेको प्रेस्क्रिप्सन भइहाल्यो। ल छवै, छवै भनेको हाम्रो। त्यसै गरी छौम भनेको पहिलोचोटि, छन्वा भनेको फोन नम्बर भइहाल्यो। फोहोजा, फोहोजा भनेको कुरुवा, कुर्ने मान्छे है, फोहोजा। त्यसै गरी छिल्योसिल भनेको उपचार गर्ने रुम, फुरुदा भनेको बोलाउनु, गाउनु, बोलाउनु भन्छौँ। ल फुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग हो। जस्तै फोगीमा हेर्नुहोस् त यहाँ के गरिरहेको छ हेरौँ है। वाङमिन सिनुन मल आगो इसयो, वाङमिनजीले चाहिँ के गर्दैछ भन्दाखेरि अब छिल्योरुल फातको इसयो, उपचार अथवा चेक जाँच चाहिँ पाइरहेको छ। त्यस्तै गरी एक नम्बरमा खाल्लो सिनुन मल आगो इसयो, खाल्लोजी चाहिँ के गर्दैछ भन्दाखेरि यहाँ चाहिँ छप्सु, छप्सुरुल हादाबाट हागो इसयो। त्यसै गरी दुई नम्बरमा सुई लगाउँदैछ यहाँ नोत्था, थिल्लोबा सिनुन मल आगो इसयो भन्दाखेरि अब छुसारु नोत्था, नोत्थाबाट नोखो इसयो है। अब यसलाई तपाईँले माताबाट मातको इसयो पनि भन्न त मिल्छ, तर तपाईँले त्यो अप्सनमा एकैचोटि दुईटा आयो भने चाहिँ जुन त्यो अघिको आइडियाले छुट्याउनु होला। ल तिनमा चाहिँ आजिजा सिनुन मल आगो इसयो, आजिजाजी चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि एक्सु रे इरो चिक्ता, चिक्ताबाट चाहिँ चिक्को इसयो। ल अब म्यन उम्यन, यसलाई चाहिँ यताबाट जाउँ। यो भने म्यन उम्यन यो भने, ल हेरौँ, भिएसटी प्लस म्यन अथवा उम्यन, म्यन अथवा उम्यन, म्यन उम्यन। यो भने धातु प्लस यो भने, हेर्नुहोस् त, धातु प्लस यो भने। ल अब यसमा तपाईँले एक नम्बरमा के बुझ्नु पर्यो भन्दाखेरि म्यन उम्यन कुनै पनि कुरा वा वस्तुको अवस्था बारे बोल्दा कुनै पनि वस्तुको अवस्थाबारे बोल्दा प्रयोग गरिन्छ। कुनै पनि वस्तुहरूको त्यो अवस्थाबारे बोल्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो भने ल अब एक नम्बरमा चाहिँ तपाईले म्यन उम्यन, म्यन अथवा कुम्यनको पछाडि सेयो उसेयो ग्रामर आउँदा अरूलाई केही कुराको आदेश दिएको हुन्छ। जस्तै मरिगा आफुदाबाट यसरी आफुम्यन। अब टाउको दुख्यो भने फ्यङवनए खादाबाट खासेयो। हस्पिटल जानुहोस्। टाउको दुख्यो भने हस्पिटल जानुहोस् भनेको यो कसैलाई आदेश गरेको कुरा। अनि अर्को यसलाई तपाईँले कसरी पनि बुझ्न सकिन्छ भने यो म्यन उम्यन भनेको स्वास्थ्यसँग सम्बन्धित कसैलाई सल्लाह सुझाव दिँदाखेरि पनि म्यन उम्यनको प्रयोग गरिन्छ। तपाईँले यसलाई अर्को यसरी स्वास्थ्यसँग सम्बन्धित कसैलाई सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ है। ल सल्लाह सुझाव दिँदाखेरि पनि प्रयोग गरिन्छ। ल अनि म्यन उम्यनको पछाडि फ्युचर टेन्स र ल अथवा उल सुइत्ता ग्रामर आउँछ है। जस्तै यलसिमी मेहनत साथ खुम्बु हादाबाट के हुने भयो? खुम्बु हाम्यन मेहनत साथ अध्ययन गरियो भने हाप्क्यक हाल्सु इसयो। हाप्क्यक हादाबाट हाल्सु इसयो। पास हुन सकिन्छ हैन। त्यो एउटा मानिलिएको कुराहरू गर्दाखेरि बोल्दाखेरि पनि प्रयोग गरिन्छ। र अनि अर्को यो म्यन उम्यन, म्यन अथवा उम्यन भर्ब र एडजेक्टिभ दुवैसँग लाग्छ है। यो भर्ब र एडजेक्टिभ दुवैसँग लाग्छ र गो सिप्ताको पछाडि पनि लाग्छ। ल, अब यत्रो मैले किन भने भन्दाखेरि अब हामीलाई यहाँ यो तुलना गर्नको लागि चाहिन्छ। ल, पहिला यो सारौँ अनि त्यसपछि अगाडि जाउँ। भयो, स्क्रिन गर्ने। ल, स्क्रिनसट ट्याक्क लिने। अब यसमा हाम्रो के के आउँछ भन्यौँ हामीले? अब इक्जाममा म्यन हुम्यन भर्सेस र्यम्यन उर्यम्यन सँगै आउँदा, अब सँगै आउँदाखेरि के गर्ने त भन्दाखेरि सबभन्दा पहिला एक नम्बरमा सुरुमा अप्सनमा हेर्ने। कहाँ हेर्ने? अप्सनमा है। अनि अप्सनमा हेर्ने, यदि अप्सनमा एडजेक्टिभ वा गोसिफ्ता छ भने सधैँ एन्सर के गर्ने? म्यन उम्यन गर्ने। छ भने एन्सर म्यन वा उम्यन छान्ने। जस्तै इक्जाममा यसरी हानगुगे, अब तपाईलाई यहाँ खाली ठाउँ राखिदिएँ। हानगुग नुङ्न्यक सिहमए 합격 해야 돼요. 합격 해야 돼요. अब तपाईलाई मैले अप्सन एकमा चाहिँ खादाबाट खागो सिफु र्यम्यन र अनि अर्को दुई नम्बरमा चाहिँ यसरी खागो सिफु म्यन। अब यस्तो कन्डिसनमा तपाईले एन्सर छान्नु पर्यो हैन। अब सबभन्दा सुरुमा हामीले के गर्ने, यहाँ रेमेन उरेमेन र म्यन उमेन आउँदाखेरि हामीले सबभन्दा सुरुमा अप्सन हेर्ने। अब अप्सनमा हाम्रो यहाँ के छ? गोसिप्ता छ। अब गोसिप्ता हुँदाखेरि हाम्रो एन्सर के हो रे? म्यन उमेन। ए एन्सर कतिको हुने भयो? 2 नम्बरको। र गोसिप्ताको पछाडि कहिले पनि रेमेन उरेमेन लाग्दैन। गो सिप्ता सँग र्यम्यन उर्यम्यन लाग्दैन। ए यसरी बुझ्दा पनि हुन्छ है। ल अब अर्कोमा जाउँ। ल मानौ अब तपाईको जस्तै यहाँ अप्सनमा गोसिप्ता पनि छैन, एडजेक्टिभ पनि छैन, हो भर्ब छ। अब भर्ब छ भने के गर्ने त? अब खाली ठाउँभन्दा पछाडि हेर्ने। अब अप्सनमा एडजेक्टिभ र गोसिप्ता नहुँदा खाली ठाउँभन्दा पछाडि हेर्ने। खाली ठाउँ भन्दा पछाडि हेर्ने। यदि पछाडि फ्युचर टेन्स र ग्रामरमा ल उल्सु इत्ता भए एन्सर म्यन अथवा उम्यन, नभए र्यम्यन उर्यम्यन, र्यम्यन र उर्यम्यन है। ल जस्तै यहाँ के भन्यो भने अप्सनमा एडजेक्टिभ छैन, गोसिप्ता पनि छैन। त्यस्तो कन्डिसनमा हामीले के गर्ने भन्दाखेरि खाली ठाउँभन्दा पछाडि हेर्ने। खाली ठाउँभन्दा पछाडि यदि फ्युचर टेन्स र अनि अर्को लौल्सु इत्ता भन्ने ग्रामर भेटियो भने त्यति बेलामा चाहिँ तपाईँले एन्सर के छान्नु पर्यो? म्यान उम्यान। यदि त्यो दुइटै छैन भने बल्ल हामीले के छान्नु पर्यो? र्यमेन र उर्यामेन। ल अब एक दुईवटा यसो प्रश्न गरौँ न, प्रश्न गरेर हेरौँ। नाल्सिगा 난 छुसु छुसुरुल मासिराबाट मास्ययो। ल अब मैले अप्सन एकमा थप्ताबाट थउम्यन र दुई नम्बरमा थप्ताबाट थउर्यम्यन, थउर्यम्यन। अब के छान्नु पर्यो? पहिला अप्सन हेर्ने, अप्सनमा एडजेक्टिभ छ, छ। थप्ता भन्ने एडजेक्टिभ हो नि त, हैन र? अब एडजेक्टिभ देख्ने बित्तिकै हाम्रो एन्सर आइसक्यो, त्यो काहीँ केही अरू नियममा जानै परेन। अब एडजेक्टिभ देख्ने बित्तिकै हाम्रो के रहेछ? म्यान उम्यान। एन्सर एक नम्बरको थौम्यान। मौसम एकदमै गर्मी भयो भने सुसुरुल मासे जुस चाहिँ पिउँछु। अब यसबाट तपाईँले अर्को एउटा के बुझ्नुपर्छ भन्दाखेरि यो एडजेक्टिभ, यो एडजेक्टिभसँग चाहिँ तपाईँको प्रायः जसो यो र्यमेन उर्यमेन लगाउनै मिल्दैन, नि हो भने लगाउनै मिल्दैन। एडजेक्टिभसँग र्यम्यन उर्यम्यन लाग्दैन। फाप्पु म्यन हुन्छ, फाप्पु र्यमेन भन्ने कहीँ सुन्नु भएको छ त? छैन नि, होइन? हुँदैन, जस एडजेक्टिभसँग लाग्दैन क्या यो। ल त्यही कारणले गर्दाखेरि नै एन्सर के हुने रहेछ? विशेषण भयो भने थौ म्यन। ल अब बोक्नु। अब यहाँ चाहिँ यो लगाउने तरिका भनेको छ, फाचिम भयो भने उम्यान, फाचिम छैन भने म्यान, र र इन्डिङ भयो भने म्यान। ल सिगानी इसुम्यान, समय छ भने खोङ्गोनेस छुक्कुयो, समय छ भने पार्कमा चाहिँ फुटबल खेल्छु। त्यसै गरी आजिजा सिनुन छना बनोरुल आलम्यान, आजिजा फोन नम्बर थाहा छ भने खारुच्या छुसेयो भन्नुहोस्, बताउनुहोस् रे। यहाँ गाले के भन्यो, हानगुके खाम्यान, कोरियामा गयो भने मल आगो सिफयो, के गर्न चाहनुहुन्छ? हानगुक होइसा एस इरागो सिफयो, कोरियाको कम्पनीमा चाहिँ काम गर्न चाहन्छु। के चाहना इच्छा भन्दा। ल यहाँ भनेको छ आलमाजन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गुल वान्सङ आसेयो रे। फाता फुल्दा थोचा घादा र फिगोन आदा। हेरौँ है त, यहाँ फोगी फिगोन हाम्यान चोम सुइसेयो, थकित भयो भने केही आराम गर्नुहोस् रे। अब एक नम्बरमा वालगोबी, अब वालगोबलबाट हामीले के भन्नु पर्यो? फात्ता, ए फात्ताबाट फादुम्यान, स्यालेरी पायो भने छेगा छन्याकुल साल्के हो, म चाहिँ साँझको खानालाई किन्ने छु, उल्लुल आयो भने खाना है। त्यस्तै गरी अर्को दुई नम्बरमा हेर्नुहोस् त, सामु सिरे डट छन्वाए छुसे हो, थोछा काम्यान, थोछा हाम्यान, अफिसमा चाहिँ पुग्नुभयो भने छन्वाए छुसे हो, फोन गर्नुहोस्। फारामी फुल्दाबाट के भन्नु पर्यो? फुलम्यान, फुलम्यान, फारामी फुलम्यान मुनुल थादुसियो, हावा चल्यो भने ढोका चाहिँ बन्द गर्नुहोस्। ल खुरिमुल फोगो फोगिवा खाची हेरौँ त। जस्तै यहाँ फोगीमा गाले के भन्यो, छौँ फ्याङ्गोने खाम्यान 뭘 해야 돼요? पहिलोचोटि हस्पिटल गयो भने के गर्नुपर्छ अरे? 접수부터 하세요। सबभन्दा सुरुमा चाहिँ दर्ता गर्नुहोस्। यहाँ थिल्लोबासी छिल्लो सिल्लो थुरावसे हो। अब छिल्लो सिल भनेको उपचार क्लासतिर चाहिँ अथवा कोठातिर चाहिँ थुरखासे हो भनेको भित्र जानुहोस् भने है। थुरखासे हो। जस्तै यहाँ अब गाल के भन्नु पर्यो यहाँ? इरुमी फुरुदा फुरुम्यान, इरुमी अब फुरुदाबाट यसरी फुरुम्यान। अब नाम बोलायो भने चाहिँ छिल्लो सिलै थुरा खासे हो। ने हाल्गे सुनिदा, हजुर मैले बुझेँ। अब यहाँ के भन्नु पर्यो? डटर म लागो सिफायो भन्दाखेरि छेजुदोए खाएको सिफायो भनेपछि हाङ्गुगे खाम्यान, हाङ्गुगे खाम्यान। कोरियामा गयो भने चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि छेजुदोए खाएको सिफायो। त्यस्तै गरी अर्को 3 नम्बरमा हेरौँ। नेइल साने खाल कयो, भोलि पहाडमा जानुहुन्छ। अब फिगा ओमेन आन्गायो, यहाँ पानी आएको छ नि त हैन, फिगा ओदाबाट ओम्यान आन्गायो। ल संवादतिर जाउँ। हाम्रो संवाद एकमा के छ? यहाँ खानोसाले के भन्छ? 안녕하세요 नमस्ते, छौई फ्याङ्गोने छौम ओस्यासयो। 안녕하세요 नमस्ते, छौई फ्याङ्गोने छौम ओस्यासयो। जुन हाम्रो यो हस्पिटलमा चाहिँ के तपाईँ पहिलोचोटि आउनु भएको? ने छौम ये हो, हजुर म लाइफकै फर्स्ट टाइम हो। अनि खानोसाले के भन्छ नर्सले? खुरम यगिए इरुमगा छना बनरुल स छुसेयो। त्यसो भए यहाँ चाहिँ तपाईँको नाम, तपाईँको फोन नम्बर चाहिँ लेखिदिनुहोस्। खुरिगो अनि सिनमुनजुङुल फोया चुसेयो, अनि त्यसपछि तपाईँको परिचय पत्र पनि देखाइदिनुहोस्। आदिजाले भन्छ सिनमुनजुङ यगि इस्सयो, सिनमुनजुङ चाहिँ यहाँ छ। अनि खानोसाले के भन्छ? छामसिमान खिदारी सेयो, एकैछिन पर्खिनुहोस्। अनि खुरिगो अनि इरुमुल फुरुम्यान नाम बोलायो भने चाहिँ छिल्लो सिल्लो थुराखासेयो, नाम बोलायो भने चाहिँ बल्ल तपाईँ चाहिँ छिल्लो सिलतिर चाहिँ जानुहोस्। ने खामसा हामीदा, हुन्छ हजुर धन्यवाद रे। ल यहाँ नर्सले के भन्यो भने नमस्ते, हाम्रो हस्पिटलमा चाहिँ हजुर के पहिलोचोटि आउनुभएको हो? हजुर हो त, पहिलोचोटि हो। त्यसो भए यहाँ चाहिँ तपाईँको नाम, तपाईँको फोन नम्बरलाई लेखिदिनुहोस्। अनि त्यसपछि तपाईँको परिचय कार्डहरू के छ त्यो चाहिँ देखाइदिनुहोस्। यो परिचय कार्ड भनेको चाहिँ तपाईँको एउटा नेसनालिटी चाहिँ त्यहाँ खुलाएको हुनुपर्छ, त्यसलाई भन्छ सिनमुन्जुङ। तपाईँको यो ड्राइभिङ लाइसेन्स त्यहाँ पनि आफ्नो राष्ट्रियता खुलाएको हुन्छ, त्यसलाई पनि हामीले सिनमुन्जुङ भन्न मिल्छ। र अनि अर्को तपाईँको नागरिकता, नागरिकतामा पनि के हुन्छ त्यहाँ राष्ट्रियता उसै नै खुलाएको हुन्छ त्यहाँ, त्यो दिँदा पनि हुन्छ है। अनि तपाईँको पासपोर्ट, त्यो सबै कुराहरूलाई चाहिँ तपाईँले सिनमुन्जुङ भन्न मिल्छ क्या। परिचय कार्डहरू तपाईँको परिचय खुलाउने क्या, खोया छुसे हो देखाइदिनुहोस् रे। सिनमुन्जुङ चाहिँ यहाँ छ भन्छ। छामसिमान खिदारी हो, त्यसो भए एकैछिन पर्खिनुहोस्। अनि हजुरको यो नामलाई बोलायो भने, त्यहाँभित्रबाट बोलायो भने बल्ल उपचार कोठातिर चाहिँ जानुहोस्। ने खामसा अमिदा, हुन्छ हजुर मैले बुझेँ रे। आजिजा सिनुन सिगुम अदिए इस्सयो, आजिजाजी चाहिँ अहिले कहाँ हुनुहुन्छ? आजिजाजी अहिले चाहिँ फ्याङ्गोनमा। त्यस्तै गरी अर्को दुईमा फ्याङ्गोने छौम खाम्यन मुवासी फिर्यो हो, हस्पिटलमा गयो भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको के आवश्यक पर्छ होला भन्दाखेरि सिनमुन्जुङ, सिनमुन्जुङै फिर्यो हे हो। ल सिनमुन्जुङ अप्ता, त्यसै गरी छप्सुरुल म ताता सिनमुन्जुङ यो सबै आउँछ है, यो त परेन। ल शब्द दुईमा चाहिँ हेरौँ, शब्द दुईमा के छ? यहाँ सिन्छे मित सुङसाङ खल्यान अवि भनेको छ। सिन्छे शरीरको बडीहरूको नाम र अनि त्यसै गरी तपाईँको रोगका केही लक्षणहरूको बारेमा चाहिँ दिएको छ। जस्तै अब यहाँ मरी, मरी भनेको टाउको, खुई कान भइहाल्यो, अलगुल अनुहार होइन, अलगुल आन्म्यन भन्छौँ हामीले, म्यन अनुहार, यी भनेको एउटा दुई पनि हुन्छ, अर्को चाहिँ यहाँ अहिले दाँत, दाँत। ल इप भनेको मुख, खो नाक भइहाल्यो, नुन भनेको आँखा होइन। अब यता चाहिँ जुन त्यो खासुम छाती, हरी, सोनमोक, सोनगाराक भन्यो भने औँला, थारी खुट्टा भइहाल्यो। अनि त्यस्तै गरी यहाँ के छ, यो फालमोक, फालमोक भनेको चाहिँ जुन त्यो तपाईँको गोलीगाँठा भन्छौँ, फाल भन्यो भने खुट्टा, मुरुप भन्यो भने घुँडा है, फे मोमिना सबै आउँछ नि होइन। अनि उयो फाल, यो ओरिजिनल फाल, फाल भन्यो भने चाहिँ के रहेछ, पाखुरा, यो फाल, फाल भनेको चाहिँ खुट्टा। ल अब यसमा चाहिँ यो खाम्गिए खल्लिदा, रुगा लाग्नु, यो खल्लिदा, खल्लिदा, खल्लिदा भनेको एउटा लाग्नु, रोग लाग्नु है, रोगहरू, रोग लाग्नु। अर्को चाहिँ केही सामानमा अल्झिनु पनि हो यसको अर्थ।
केही सामानमा अल्झिनु, अल्झिनु, खल्लिँदा। अर्को समय लाग्नु, समय लाग्नु। मरिगा आफुदा टाउको दुख्नु। त्यसै गरी फेगा आफुदा पेट दुख्नु हैन। थारीगा थाछिदा चोटपटक लाग्नु, थाछिदा चोटपटक, थाछिदा चोटपटक, जसलाई हामीले चोट घाउहरूलाई के भन्छौँ? फुसाङ। यो फुसाङ भनेको पनि चोटपटक, चोटपटक। साङहे, साङहे भनेको पनि चोटपटक, थाछिदा भनेको पनि चोटपटक। ल अब यहाँ नुन व्यङ्गी नादा आँखामा चाहिँ रोगहरू लाग्नु, नुनी पकपक आधा भन्छ, आँखा सुक्खा हुनु, नुनी पक पक आधा, नुनी पकपक आधा भन्यो भने आँखाहरू चाहिँ सुक्खा हुनु। ल वान्जा, वान्जा बिरामी हैन, बिरामी। त्यस्तै गरी अर्को होन्जा, यो होन्जा भन्यो भने एक्लै, एक्लै। उन्जन आधा, उन्जन आधा गाडी चलाउनु। त्यसै गरी यो छादा, यो छादा भनेको चिसो हुनु, छादा चिसो हुनु, भरिनु भन्छ, चिसो हुनु। अर्को केही कुराहरू भरिनु, छादा। ल यो तलको पुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची फेवाहरू अंश हो। ल फोगीमा हेरौँ। अधिका आफायो कहाँ दुख्यो भन्दाखेरि मरिगा आफायो टाउको दुख्यो अरे। जस्तै एक नम्बरमा अधिका आफायो भन्दाखेरि फेगा, ए फेगा आफायो हैन, पेट दुख्यो। त्यस्तै गरी दुई नम्बरमा अधिरुल थाचा सय कहाँ चोटपटक लाग्यो भन्दाखेरि थारी, थारीगा थाचा सय थारीरुल थाछिदाबाट चाहिँ यसरी थाचा सय। त्यस्तै गरी अर्को अधिरुल थाचा सय भन्दाखेरि सोन, सोनुल। ल जी मासेयो, अब यसलाई चाहिँ यस्तो धेरै उतो गरेर भन्नु परेन होला है। जी मासे भनेको नेगेटिभ सबैलाई थाहा नै छ, ननुहोस्, नगर्नुहोस्, नखानुहोस् भन्दाखेरि केही कुराहरूलाई चाहिँ नगर्नुहोस् भन्दाखेरि प्रयोग गर्ने हो यो। केही कुरा वा कामलाई नगर्नु होस् भनेर आदेश वा निर्देशन गर्दा प्रयोग गरिन्छ। जस्तै मैले हजुरलाई यो खाना नखानुहोस् भनेर एउटा निर्देशन गरेँ, मग त भएर यसरी मक्ची मास्यो नखानुहोस्। त्यस्तै तपाईँलाई मैले यसरी थाजी मासे नचढ्नुहोस् हैन। यो भनेको सबै एउटा के रहेछ त, के कुराहरूलाई चाहिँ एउटा निषेध गराएको हो क्या। जस्तै यहाँ यज्ञ आन्जी मासे हो, यहाँ नबस्नुहोस्। सिनमारुल सिन्गो फाङ्गुल थुर खाजी मासे हो। अब जुत्ताहरू चाहिँ जुन त्यो जुत्ता चप्पलहरू लगाएर कोठाभित्र नजानुहोस्। त्यसै गरी नुनी मानी ओल्ते हिउँ धेरै आएको बेलामा चाहिँ फुङसन आजी मासे हो होइन, ट्रेकिङ नगर्नुहोस् भनेको यो सबै के हो त, निषेध गरेको हो है। त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गरिन्छ। ल अब यसमा फोगीमा हेर्नुहोस् त, यो मोगी आफूम्यान अब घाँटी दुख्यो भने यस्तो छागाउन छुसुरु मासिजी मासियो, चिसो जुन त्यो जुसहरू चाहिँ नपिउनुहोस्। त्यस्तै एक नम्बरमा यहाँ इन्टु दिएको छ, यो सबै नगर्नुहोस् नगर्नुहोस् भन्ने है। मानी फिगोन हामीयन धेरै थकित भयो भने अब उन्दोङ हाताबाट के भन्नु पर्यो, यसरी उन्दोङ हाजी मासेयो हैन, उन्दुङ हाजी मासेयो। फेगा आफुम्यान, फेगा आफुम्यान अब मेउन उम्सिगुल मक्ताबाट यसरी मक्ची मासेयो, यसलाई भर्ने हो। त्यसै गरी अर्को नुनी आफुम्यान, नुनी आफुम्यान हामीले के भन्नु पर्यो? थेल्ले भिजनल फोदाबाट यसरी फोजी मासेयो, फोजी मासेयो है। नहेर्नुहोस्, आँखा दुख्यो भने, आँखा बिरामी भयो भने फिल्म नहेर्नुहोस्, टिभी नहेर्नुहोस्। ल अब यहाँ पनि यो सबै निषेध भनेको चाहिँ यहाँ खुरिमुल फोको फोगिवा खाची थेवारुल वानसँग हाँस्यो भनेको छ। जस्तै एक नम्बरमा चाहिँ यहाँ इन्टु दिएको छ नि हैन, जस्तै यहाँ सोनुल थाच्या सयो भन्यो, मेरो त हातमा चोट लाग्यो भन्यो। अब क्रम त्यसो भए ओनुरुन योरिरुल हाजी मास्यो, त्यसो भए आज चाहिँ खाना नबनाउनुहोस्। त्यस्तै गरी हामीले एक नम्बरको हेर्नु त, जस्तै यहाँ नौनलाई इन्टु दिएको छ, निषेध गरेको छ। छुसारुल माजा सयो भन्यो, ल सुई चाहिँ लगाएँ र त्यसो भए ओनुल अब के भन्नु पर्यो? स्यावा हाजी मासेयो, स्यावा हाजी मासेयो, ननुहाउनुहोस्। त्यस्तै गरी अर्को दुई नम्बरमा हेर्नुहोस् त, सुरुल मासे सयो भन्यो कसैले, रक्सी पिएँ भन्यो, ल त्यसो भए चाहिँ अब उन्जन आधा, उन्जन हाजी मासेयो होइन, ड्राइभिङ नगर्नुहोस्। त्यस्तै गरी 3 नम्बरमा थारीका मानी आफायो, खुट्टा चाहिँ धेरै दुख्यो, ल त्यसो भए चाहिँ अब के भन्नु पर्यो? सान्छेक हाजी मासेयो, सान्छेक हाजी मासेयो। त्यसै गरी अर्को 4 नम्बरमा अझ छामुल मोत सयो, हिजो चाहिँ सुत्न सकिएन, ल त्यसो भए ओनुल खफिरुल मासिजी मास्यो होइन, कफी पियो भने के हुन्छ? निद्रा लाग्दैन नि त। ल कफी नपिउनुहोस्, यसलाई चाहिँ यसरी खफिरुल मासिदाबाट मासिजी मासेयो, खफिरुल मासिजी मासेयो, कफी नपिउनुहोस्। संवाद 2, संवाद 2 मा हेरौँ त, यहाँ उइसा र अर्को छाया। यहाँ उइसाले के भन्छ? अधिका आफुस्यो, कहाँ दुख्यो, के भयो? मोगी नमु आफूगो मरिदो आफायो, घाँटी चाहिँ एकदमै धेरै दुखेर अर्को टाउको पनि दुख्या छ अरे। योजुम खामगी ह्वान्जागा मानायो, आजभोलि चाहिँ यस्ता रुगाखोकीको बिरामीहरू धेरै छन्। अन्जे बुत्थ आफुस्या सयो, कहिलेदेखि तपाईँ बिरामी हुनुभयो? अझै बुत्थ आफास सयो, हिजोदेखि चाहिँ बिरामी भए अरे। अनि उइसाले के भन्छ? छबाङ जनुल थ्रिल के हो, ल म चाहिँ तपाईँलाई प्रेस्क्रिप्सन दिनेछु, मतलब के औषधिहरू तपाईँलाई लेखेर दिनेछु। यागुल थुसीको औषधि लिएर चाहिँ तातोतान मुरुल मानी थुसेयो, जुन तातो पानीहरू धेरै खानुहोस्। खुरीको अनि मारुल मानी हाजी मास्यो, अनि कुरा चाहिँ धेरै नगर्नुहोस् रे। ने खामसाहम्निदा, हजुर मैले बुझेँ, धन्यवाद। ल यहाँ के छ भने उइसाले के भन्यो, कहाँ दुख्यो के भयो भन्दाखेरि घाँटी चाहिँ एकदमै दुख्यो र अर्को टाउको पनि दुखेको छ। आजभोलि यस्ता रुगाखोकीका बिरामीहरू चाहिँ धेरै छन्, तपाईँलाई कहिलेदेखि चाहिँ यस्तो भयो, कहिलेदेखि बिरामी भएको भन्दाखेरि हिजोदेखिबाट चाहिँ बिरामी भएको अरे। अनि ल तपाईँलाई म चाहिँ यो छबाङ्जन चाहिँ दिनेछु, औषधि खाएर तातो पानीहरू खानुहोस् र धेरै कुराहरू चाहिँ नगर्नुहोस् भनेको यहाँ निषेध गरेको छ नि त होइन, जी मास्यो। हुन्छ हजुर मैले बुझेँ। ल यसरी चाहिँ उनीहरूको कुराकानी सकियो। मेरो जुन यो लिसनिङको लागि यो अलिकति यो माइकमा राम्रो क्लियर नआएको भएर चाहिँ मैले तपाईँहरूलाई यो लिसनिङ सुनाउन सकेको छुइनँ है, त्यसको लागि चाहिँ सरी। ल छाया सिनुन अधिका आफायो, छायाजी चाहिँ कहाँ बिरामी भयो अथवा के भयो, छायालाई चाहिँ के भएको थियो भन्दाखेरि एक नम्बरमा त उसको मोगी घाँटी चाहिँ के भएको थियो त आफूको, मोगी नमो आफूको र मरिदो आफायो, त्यही जवाब दिने है। अनि 2 नम्बरमा हेर्नु त छाया सिनुन महसुल हामेन आन्दो, यो छायाजीले चाहिँ के गर्यो भने हुँदैन त भन्दाखेरि छायाजीले चाहिँ अब मारुल मानी हामेन आन्दो, यो कुराहरू धेरै गर्यो भने चाहिँ हुँदैन। ल फुक सुइसेयो रे, फुक सुइसेयो भनेको मजाले आराम गर्नुहोस्। यहाँ गाले के भन्यो, मरिका नमु आफायो, टाउको त एकदमै धेरै दुख्यो रे। अब नाले के भन्यो, याक मक्को औषधि खाएर चाहिँ फुक सुइसेयो, मजाले के गर्नुहोस्, आराम गर्नुहोस्। के छ हाम्रो यहाँ छङ्गो मुनो आयो, त्योभन्दा पहिला अगाडि चाहिँ तपाईँले यो हेर्नुपर्छ है। काट्यो देखिन्छ है।
ल अब यहाँ चाहिँ हानगुगे उइरो छेगे भनेको छ कोरियाको चाहिँ एउटा उपचार गर्ने एउटा के हो त प्रणाली, सेवाहरू। जस्तै यहाँ यो मिनिङहरू दिएको छु, यो मिनिङहरू चाहिँ हजुरले पढ्नुहुन्छ। जस्तै ओइरे भान्जा भनेको यो बिरामी, यो बाहिरी बिरामी भन्छौँ हामीले, जुन कि यो हस्पिटलमा चाहिँ भर्ना गरेर राख्न नमिल्ने बिरामी, अस्पतालमा भर्ना नभइकन केवल जाँच गरेर मात्रै पठाउने, चेक जाँच गरेर। जस्तै नर्मल बिरामीहरूलाई त अब त्यहाँ भर्ना गरेर राखिँदैन नि त होइन, यसो चेक जाँच गर्छ, औषधिहरू लेखिदिन्छ, पठाइदिन्छ। हो त्यस्तो बिरामीलाई चाहिँ ओइरे भान्जा। र उइवान भन्यो भने क्लिनिक है, क्लिनिकहरू, स्वास्थ्य चौकीहरू। र फ्यङसाङ भन्यो भने हस्पिटलको बेड। त्यसै गरी अर्को छङमिल खम्सा भन्यो भने विस्तृत परीक्षण। त्यसै गरी अर्को फोक्चाभान सुसुल भन्यो भने चाहिँ गम्भीर शल्यक्रिया, सुसुल भनेको अपरेसन। त्यसै गरी अर्को साङ्गुप छोङ्घाप फ्यङवन भनेको चाहिँ साङ्गुप भनेको उच्च स्तरीयको, छोङ्घाप भनेको बहुप्रविधि, उच्च स्तरीयको चाहिँ एउटा बहुप्रविधिको चाहिँ एउटा हस्पिटल। त्यसै गरी अर्को यहाँ उइवन, उइवन भनेको क्लिनिक है। अब क्लिनिक भनेको यहाँ के छ भन्दाखेरि यहाँ एउटा केही मैले औ जस्तो टाइपले यहाँ लेखिदिएको छु, यसलाई अहिले एकछिनमा हेरौँ होला, यता जाउँ। यो छङ्बु भनेको जुन त्यो सरकारी भन्छ छङ्बु, यहाँ सिफारिस भएछ, यो छङ्बु भनेको सरकार, सरकार। अनि यो थुङ्गो आधा भनेको चाहिँ स्वीकृति पाउनु, जस्तै त्यो सरकारी एउटा स्वीकृति पाइन्छ नि होइन, त्यसलाई चाहिँ थुङ्गो आधा। अनि उइरहेछ भनेको चाहिँ एउटा सिफारिस पत्र अथवा रिफर पत्र भन्छ। जस्तै त्यो हस्पिटलबाट चाहिँ ल तपाईँको बिरामी चाहिँ हामीले उपचार गर्न सकेनौँ, हामीले चाहिँ एउटा रिफर गरिदिन्छौँ, पत्र लेखिदिन्छौँ, अन्य हस्पिटलमा चाहिँ लिएर जानुहोस् भनेर चाहिँ जुन त्यो एउटा रिफर पत्र लेखिदिन्छ त्यसलाई भन्छ उइरहेछ। त्यसै गरी छन्मुन पुण्य भनेको विशेषज्ञ एउटा क्षेत्रहरू, छन्मुन भनेको विशेष, पुण्य भनेको चाहिँ जुन क्षेत्रहरू। त्यसै गरी अर्को सेवन थोइदा भनेको वर्गीकृत अथवा विभाजित चाहिँ हुनु। ल सबभन्दा पहिला यहाँ उइवान क्लिनिकको विषयमा हेरौँ। क्लिनिक भनेको चाहिँ के हो त भन्दाखेरि छुरो इल्छा ओइरो खिग्वाने। अब प्राय जुन त्यो पहिलो क्याटेगोरीमा पर्ने जस्ता उइरो खिग्वान एउटा के रहेछ, उपचार गर्ने एउटा केन्द्र भित्र चाहिँ एउटा पर्छ। र छागुन खिउमो भनेको यसको आकार चाहिँ अलिकति सानो हुन्छ, जुन उइरो खिग्वान हुरो एउटा स्थानीय अथवा जुन त्यो सानो क्लिनिकको रूपमा, स्वास्थ्य चौकीको रूपमा चाहिँ यसले ओइरे वान्जारुल छिल्यो हानुन खोत इम्मिदा बाहिरी बिरामीहरूलाई चाहिँ यसले चेक जाँच गर्छ, भनेको नर्मल बिरामीहरू चाहिँ चेक जाँच गर्छ, उपचारहरू चाहिँ गर्छ। ल उइवान भनेको के रहेछ, क्लिनिक भनेको के रहेछ भन्दाखेरि प्राय पहिलो क्याटेगोरीमा पर्ने एउटा स्वास्थ्य उपचार केन्द्रभित्र पर्छ। यो शोक आधा भनेको त्यो भित्र समावेश हुन्छ र एउटा सानो आकारको हुन्छ। जस्तै हाम्रो गाउँघरतिर भएको जुन त्यो स्वास्थ्य चौकी एउटा के हुन्छ, बिल्डिङ पनि सानो हुन्छ। अब त्यसले भनेको नर्मल साधारण रुगाखोकी लागेका यस्ता ज्वरो सरो आएको बिरामीहरूलाई चाहिँ औषधिहरू दिएर चाहिँ उसले उपचार गर्ने हो होइन, त्यही हो उइवान क्लिनिक। अनि यो फोगन्स भने चाहिँ यहाँ स्वास्थ्य चौकी, फेरि यहाँ स्वास्थ्य चौकी यो पनि हाम्रो उइवानभित्रै पर्छ। यो फोगन्सो भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो स्वास्थ्य चौकी भनेको चाहिँ भन्दाखेरि हाम्रो गाउँतिर भएको स्वास्थ्य चौकीले जुन सानो सानो बच्चाहरूलाई चाहिँ भर्खर जन्मेको बच्चाहरूलाई 3-4 महिना, 6-7 महिना, 9 महिनामा चाहिँ जुन त्यो खोपहरू औषधिहरू दिने कामहरू गर्छन् नि त होइन, हो त्यो चाहिँ के हो भन्दाखेरि बच्चालाई चाहिँ भोलि गएर चाहिँ विभिन्न रोगहरू चाहिँ नलागोस् भनेर चाहिँ उनीहरूले पहिला नै एउटा रोकथाम गर्नको लागि त्यस्तो एउटा उपचार चाहिँ गर्छन् होइन स्वास्थ्य चौकीले। अब यहाँ के भनेको छ, कुनै पनि क्षेत्रको एउटा छुमिन त्यहाँको नागरिकको चाहिँ एउटा खन्गाङुल छुङजिन आएको जुन त्यो स्वास्थ्यलाई चाहिँ एउटा छुङजिन गर्दै वृद्धि विकास गर्नको लागि वृद्धि विकास गर्छ, सुधार गर्छ, त्यसलाई चाहिँ एउटा एबाङ उइरो भनेको, एबाङ भनेको पहिला नै रोकथाम गर्ने कि रोग लागेपछि होइन कि रोग लाग्नै नदिने हो, त्यस्ता रोकथामहरू गरी उइरो सर्भिस रुल यस्ता उपचार सेवाहरूलाई चाहिँ छेगोङ हानु उपलब्ध गर्ने एउटा खोङखोङ उइरो खिक्वान इमिदा एउटा सार्वजनिक एउटा के रहेछ त उपचार गर्ने एउटा संस्था हो, जसलाई चाहिँ हामीले फोगोन्सो भनेर भनिन्छ। ल अनि त्यस्तै गरी यहाँ खनगाङ फर्मजुम भनेको छ। यो खनगाङ फर्मजुम भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड, जस्तै तपाईँको एउटा स्वास्थ्य बिमा कार्ड चाहिँ भयो भने चाहिँ तपाईँले चाहिँ एउटा उपचार खर्चहरू चाहिँ सबै जुन त्यो बिमाले गर्ने भयो नि त होइन। अब यो चाहिँ यो खुगमिन खनगाङ फोहम खाइप्जा भनेको जसले चाहिँ एउटा जुन यो स्वास्थ्य बिमा चाहिँ गरेको छ उसले यो बिमाकर्ता है, यो उसले चाहिँ खनगाङ फोहमे हेथे जसले यो बिमा गरेको छ उसले चाहिँ एउटा जुन एउटा स्वास्थ्य बिमाबाट चाहिँ विभिन्न लाभहरू फाइदाहरूलाई चाहिँ फादुलसु इसुल छुङ्याङ हानुन एउटा मुन्सा हिँड्दा एउटा उसले चाहिँ लाभ फाइदाहरू चाहिँ प्राप्त गर्न सकिन्छ र त्यो एउटा चाहिँ मैले चाहिँ यसमा बिमा गरेको छु है भन्ने एउटा प्रमाणित गराउने एउटा के हो त मुन्सा हिँड्दा डकुमेन्ट अथवा कागज हो। ल अनि अर्को यहाँ छ यो ओएरोएछ, उइरेछ भनेको चाहिँ 환자가 더 전문적인, अब यो ओइरेस भनेको चाहिँ के हो त भन्दाखेरि जुन त्यो बिरामीले चाहिँ थ 전문적인, बिरामीले अझ विशेषज्ञबाट चाहिँ एउटा खम्सारुल फातकना जुन त्यो उपचारहरू पाउन सक्ने अथवा छिरेरुल उये उपचार गर्नको लागि थारुन फ्याङ्गुरो कुनै पनि बिरामीले चाहिँ एउटा विशेषज्ञ डाक्टरबाट चाहिँ एउटा चेक जाँच पाउने अथवा उपचारको लागि भनेर अन्य हस्पिटलतिर चाहिँ एउटा खाइहाल्थे जाने बेलामा चाहिँ उइसागा डाक्टरले चाहिँ एउटा छाक्सङ हे छुनुन जुन त्यो लेखेर दिने एउटा मुन्स हिमिदा। उइरेस भनेको चाहिँ जुन एउटा हामीले सिफारिस पत्र भन्यो, रिफर पत्र भन्यो, त्यो पत्र भनेको चाहिँ के हो भन्दाखेरि ल एउटा हस्पिटलमा चाहिँ तपाईँको बिरामी लगेर राख्यो, अब यो हस्पिटलमा चाहिँ जति उपचार गरे पनि भएन, अब अन्य हस्पिटलमा लिएर जानु पर्यो भने यो हस्पिटलले तपाईँलाई के गरिदिनु पर्यो भन्दाखेरि एउटा रिफर पत्र लेखेर दिनु पर्यो। हो, त्यही पत्रलाई भन्छ उइरेस। अब यहाँ 환자가 더 전문적인 भनेको अब यो हाम्रो बिरामीलाई त अब अझ विशेषज्ञ डाक्टरकोमा त लानु पर्यो नि त हैन। विशेषज्ञ डाक्टरको चाहिँ एउटा चेक जाँच पाउनको लागि अथवा अन्य हस्पिटलतिर चाहिँ जुन त्यो जाने बेलामा चाहिँ त्यहाँ जुन पहिला उपचार गरेको ठाउँको जुन त्यो डाक्टरले एउटा छाक्सँग छुनुन लेखेर दिने एउटा मुन्स इमिदा जुन त्यो कागज अथवा डकुमेन्टलाई भनिन्छ उइरेस, सिफारिस पत्र है, रिफर पत्र के। ल अब यो आनगा फिनो यिनीहरू सबै पढ्नुहोस्। ल अहिलेलाई हामी यता जाउँ। हानगुगे उइर्यो छेगे कोरियाको एउटा उपचार गर्ने एउटा प्रणाली सिस्टमहरू। ल ध्यान दिएर सुन्नुहोस् है त अब। ल अब हेरौँ यहाँ कोरियाको के कस्तो छ। हानगुगे फ्यङ्गोनुन कोरियाको हस्पिटल चाहिँ इल्छा, इछा र साम्छा उइर्यो खिग्वानुरो यसरी पहिलो, दोस्रो र तेस्रो क्याटेगोरीमा चाहिँ एउटा उपचार संस्थाको रूपमा यसरी नानुइमिदा बाँडिनु, नानुइदा भनेको बाँडिनु, नानुइदा बाँडिनु, नानुदा भनेको बाँड्नु, नानुइदा भनेको बाँडिनु। ल बाँडिएको छ, यसरी तीन तहमा बाँडिएको छ हस्पिटललाई। र इल्छा उइर्यो खेगवान चाहिँ अब पहिलो क्याटेगोरीमा पर्ने एउटा हस्पिटल यो स्वास्थ्य क्लिनिक चाहिँ छुरो प्राय यसले चाहिँ ओइरे 환자를 진료 हानुन प्राय यसले बाहिरी बिरामीहरूलाई उपचार गर्ने छागुन ख्युमोए सानो स्तरको एउटा थोङ्ने उइवान स्थानीय एउटा क्लिनिक अथवा होगन सोरुल मारागो अथवा जुन त्यो स्वास्थ्य चौकीहरूलाई चाहिँ भनिन्छ अरे। ल पहिलो क्याटेगोरीमा पर्ने एउटा संस्था चाहिँ के रहेछ भन्दाखेरि प्राय यसले बाहिरी बिरामीहरूलाई उपचार गर्छ, एउटा सानो साइजको आकारको हुन्छ र एउटा चाहिँ स्थानीय क्लिनिक हो अथवा स्वास्थ्य चौकीलाई चाहिँ भनिन्छ। र त्यस्तै गरी अर्को दोस्रो क्याटेगोरीमा पर्ने एउटा उपचार संस्था चाहिँ यसमा चाहिँ फ्यङ्सा सुगा, फ्यङ्सा भनेको हस्पिटलको बेड, सुगा भनेको सङ्ख्या, हस्पिटल बेडको सङ्ख्या चाहिँ अब यहाँ कति 30 वटा भन्दा इसाङ भन्दा बढी इन भएको हुनुपर्छ। र छोगुम खुन फ्याङवन भनेको अलिकति यो चाहिँ के हुनुपर्छ, अलिकति ठुलो हस्पिटललाई भनिन्छ। भनेको दोस्रो क्याटेगोरीको हस्पिटलमा पर्नको लागि चाहिँ तपाईँको के हुनुपर्ने रहेछ भन्दाखेरि हस्पिटलको बेड 30 वटा भन्दा बढी, यसको साइज अलिकति ठुलो हुनुपर्छ, पहिलो क्याटेगोरीको भन्दा दोस्रोको अलिकति ठुलो साइज हुनुपर्छ। र अनि अर्को यहाँ पहिलो र दोस्रो उइर्यो खिग्वानेस, अब पहिलो क्याटेगोरी र दोस्रो क्याटेगोरीबाट उइर्यो खिग्वानेस यस्ता जुन त्यो उपचार संस्थाबाट चाहिँ छिलुरुल फादात नुन्दे दो उपचार पाए पनि तपाईँको छुङसाङी नाच्ची आङ्गना, अब तपाईँको बिरामीको एउटा लक्षणहरू चाहिँ ठिक भएन अथवा निको भएन भने एउटा छङमिल खम्सा गर्नु पर्यो नि त, विस्तृत चेक जाँच गर्नु पर्यो नि त। अब त्योभन्दा राम्रो डक्टर होइन, ठुलो डक्टर कहाँ चाहिँ लगेर चेक जाँच गर्नु पर्यो, जसलाई भन्छ छङमिल खम्साम, विस्तृत चेक जाँच गर्नुपर्ने अवस्था हुँदा फोक्चाबान सुसुल गर्नु पर्यो, अब जटिल अपरेसनहरू नै गर्नु पर्यो, ठुलो अपरेसनहरू गर्नु पर्यो हो हुँदा आदि फिर्यो हामेन यस्ता आवश्यक पर्यो भने चाहिँ तपाईँले साम्छा उइर्यो खेग्वानुल फाङमुन हागे थोइमनिदा, अब तपाईँको तेस्रो क्याटेगोरीको एउटा उपचार संस्थामा चाहिँ तपाईँ जानुभयो भने हुन्छ। फाङमुन आधा भनेको त्यहाँ भिजिट गर्नु वा जानु भनिसकेपछि तपाईँको तेस्रो क्याटेगोरीमा जानको लागि चाहिँ पहिलोमा उपचार भएको र तेस्रोमा उपचार भएको भनेर अब त्यहाँ चाहिँ उपचार भयो, अब त्यहाँ केही चेक जाँच गर्दा गर्दा पनि तपाईँको रोग ठिक भएन भने चाहिँ तपाईँ अब तेस्रोमा जानु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँको एउटा के पनि हुनुपर्छ भन्दाखेरि सिफारिस पत्रहरू पनि चाहिन्छ नि त। अब यहाँ के भन्यो साम्छा उइर्यो खिग्वानिन, अब तेस्रो क्याटेगोरीको जुन त्यो उपचार संस्थामा चाहिँ यो साङ्गुक छोङ्गा फ्यङ्गन भनेको उच्च स्तरीयको एउटा विस्तृत हस्पिटल चाहिँ छङ्गुए फ्यङ्गारु थोङ्गाहान, अब कुनै पनि सरकारी एउटा फ्यङ्गा मूल्य मान्यताहरूलाई चाहिँ जुन त्यहाँबाट स्वीकृति पाएको हुनुपर्छ है। सरकारले स्वीकृति दिएको हुनु पर्यो ल तपाईँको हस्पिटल चाहिँ यो चाहिँ तेस्रो क्याटेगोरीमा पर्छ है भनेर एउटा सरकारले स्वीकृति दिनु पर्यो। हो, स्वीकृति गरेको थेहाङ फ्यङ्गुनुरो ठुलो हस्पिटलको रूपमा चाहिँ हामीले चिन्न सक्छौँ। र यहाँ चाहिँ यो पहिलो र दोस्रो उपचार केन्द्रबाट चाहिँ फारेङ आन छिल्यो। अब फारेङ आन छिल्यो भनेको चाहिँ तपाईँको जारी गरिएको एउटा उपचार उरेछ, त्यहाँबाट पहिलो र दोस्रोमा उपचार गर्नुभएको थियो नि, त्यति बेलाबाट चाहिँ तपाईँले त्यहाँबाट दिएको एउटा उरेछ सिफारिस पत्र इस्सया भयो भने मात्रै छिल्योरुल फादुल चाहिँ यसुमिदा उपचार गर्न अथवा पाउन चाहिँ सकिन्छ तेस्रोबाट है। सिधै तपाईँले बिरामी लिएर चाहिँ तेस्रो क्याटेगोरीको हस्पिटलमा लिएर गयो भने त्यहाँबाट उपचार गरिदिँदैन। त्यसको लागि चाहिँ तपाईँले पहिला सानोतिनो हस्पिटलमा उपचार गरेको त हुन्छ नि त होइन, त्यो हस्पिटलमा उपचार गरेको हो भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा रिफर पत्र लेखिदिन्छ नि त पछि बिरामी डिस्चार्ज गरेर लिएर जाने बेलामा, हो त्यति बेला लेखिदिएको त्यो पत्र चाहिँ चाहिन्छ। र उइरोफिन अब उपचार खर्च पनि साङ्गुप ठिग्वानुरो, अब ठुलो ठुलो जुन त्यो स्वास्थ्य उपचार केन्द्रको रूपमा चाहिँ यसरी जाँदै गर्दा यो खादाबाट खालसुरोक, यो ल अथवा उलसुरोक, लउलसुरोक भनेको दै गर्दा, दै गर्दा। अब तपाईँ पहिलो क्याटेगोरीमा जानुभयो, पहिलो क्याटेगोरी भनेको अब स्वास्थ्य चौकी जाँदा खासै त्यस्तो खर्च हुँदैन, नर्मली हुन्छ। तपाईँ अनि त्यसपछि अलिकति ठुलो जिल्ला अस्पताल जानुहोस्, त्यहाँ 2-4 हजार खर्च हुन्छ, अलिकति खर्च बढ्यो नि त। अनि फेरि तपाईँ अलिकति ठुलो हस्पिटलमा जानुहोस् त, त्यहाँ त अलिक महँगो हुन्छ नि त। हो, यसरी तपाईँ तह तहमा यसरी उपचार केन्द्रतिर जाँदै गर्दाखेरि चाहिँ तपाईँको उपचार खर्च पनि के हुन्छ, बढ्दै जान्छ। ल, यसरी जाँदै गर्दाखेरि चाहिँ फिसा चिम्य भनेको तपाईँको चाहिँ महँगो हुन्छ। र दोस्रो र तेस्रो उइर्यो खिग्वाने, दोस्रो र तेस्रो जुन त्यो उपचार केन्द्रको चाहिँ यो अवस्थामा तपाईँ दोस्रोमा उपचार गर्दै हुनुहुन्छ अथवा तेस्रोमा उपचार गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ एयागुल हेया छिलेरुल फादुल्सो इसुमिदा, तपाईँले यसरी बुकिङ गरेर उपचार प्राप्त गर्न सकिन्छ, नत्र पाइँदैन। तपाईँले बुकिङ गर्यो भने मात्रै तपाईँले चाहिँ उपचार पाउन सकिन्छ। डाइरेक्ट त्यसरी बिरामी लिएर गयो, तपाईँ दोस्रोमा जानुभयो, दोस्रो क्याटेगोरीको हस्पिटलमा जानुभयो त्यसरी डाइरेक्ट भने तपाईँको उपचार पाइँदैन। तपाईँले सिधै के गर्नु पर्यो, ल तपाईँको हस्पिटलमा चाहिँ म यति बजे बिरामी लिएर आउँदैछु अथवा यो दिन चाहिँ म तपाईँको हस्पिटलमा चाहिँ बिरामी लिएर आउँदैछु भनेर तपाईँले पहिला नै यसरी एयागुल हेया बुकिङ गर्यो भने मात्रै तपाईँले जुन दोस्रो र तेस्रो हस्पिटलबाट चाहिँ उपचार पाइन्छ भन्नुपर्छ है। ल ल एकचोटि मैले माथिबाट सर भन्छु, सुन्नुहोस्। अब कोरियाको हस्पिटलमा चाहिँ पहिलो, दोस्रो र तेस्रो उपचार संस्थाको रूपमा चाहिँ बाँडिएको छ र पहिलो उपचार संस्थाको रूपमा चाहिँ यसले प्राय बाहिरी बिरामीहरूलाई चाहिँ उपचार गर्छ र यो सानो साइजको हुन्छ। यो एउटा स्थानीय क्लिनिक हो अथवा स्वास्थ्य चौकी हो, स्वास्थ्य चौकीहरूलाई भनिन्छ। र दोस्रो क्याटेगोरीको जुन त्यो उपचार गर्ने संस्था चाहिँ यसमा हस्पिटलको बेडको सङ्ख्या 30वटा भन्दा बढी हुनुपर्छ र अलिकति ठुलो हस्पिटललाई भनिन्छ। र पहिलो र दोस्रो संस्थाको रूपमा उपचार संस्थाबाट चाहिँ उपचार पाए तापनि तपाईँको बिरामीको लक्षण ठिक भएन भने अथवा विस्तृत चेक जाँच गर्नुपर्ने अवस्था भयो भने अथवा जटिल अपरेसनै गर्नुपर्ने अवस्थाहरू भयो भने यस्ता आदि भयो भने चाहिँ आवश्यक पर्यो भने तपाईँ तेस्रो उपचार संस्थामा चाहिँ तपाईँ जान सकिन्छ अथवा जानुपर्छ। र अर्को तेस्रो जुन त्यो उपचार संस्थामा चाहिँ यो के हो भन्दाखेरि साङ्गुप छुङ्गा फ्यङ्गोन हो, उच्च स्तरीयको अथवा बहुप्रविधिको चाहिँ हस्पिटल हो। त्यसमा चाहिँ तपाईँको एउटा सरकारी मान्यताहरूलाई चाहिँ एउटा स्वीकृति, सरकारले एउटा स्वीकृति दिएको ठुलो हस्पिटल हो। र पहिलो र दोस्रो क्याटेगोरीमा परेका जुन त्यो पहिलो र दोस्रो उइरो खिग्वाने छ उपचार संस्थाबाट चाहिँ जारी भएका त्यस्ता उपचार गरेको एउटा जुन सिफारिस पत्र हुन्छ अथवा त्यहाँबाट दिएको एउटा डिस्चार्ज गरेको एउटा पत्र हुन्छ, डिस्चार्ज भन्दा पनि अर्को हस्पिटल लैजाऊ भनेर रिफर गरेको पत्र, त्यो भयो भने मात्र चाहिँ तपाईँले यो तेस्रोबाट चाहिँ उपचार पाउन सकिन्छ, अन्यथा पाइँदैन। र उपचार खर्च चाहिँ तपाईँले यसरी साङ्गुप, साङ्गुप भनेको उच्च हुँदै जान्छ है, खिग्वानुरो। अब यसरी जुन तपाईँ यस्तो संस्थाको रूपमा चाहिँ जाँदै गर्दाखेरि, उच्च यस्तो संस्थाको रूपमा जाँदै गर्दाखेरि, ठुल्ठुलो अस्पतालतिर जाँदै गर्दाखेरि अलिकति महँगो हुन्छ। र दोस्रो र तेस्रो जुन त्यो संस्थाबाट, उपचार संस्थाबाट चाहिँ तपाईँको त्यसको अवस्थामा चाहिँ तपाईँले बुकिङ गर्नुभयो भने मात्रै तपाईँले त्यसबाट चाहिँ उपचारहरू पाउन सकिन्छ, नत्र पाइँदैन है। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो यसबाट। अनि यता के छ? यता चाहिँ यो सेकेन्डमा हेरौँ। मोमी आफूम्यान, अब तपाईँको घाँटीहरू दुख्यो भने हामी सबभन्दा पहिला कहाँ जान्छौँ? युवामा जान्छौँ, क्लिनिकहरूमा जान्छौँ। अब घाँटी दुख्यो, रुगा खोकी ज्वरो सरो आयो भने हामी सबभन्दा पहिला क्लिनिकतिर जान्छौँ। र छन्मुन फुन्या, अब विशेष यस्ता फुन्या भनेको क्षेत्रमा चाहिँ यसरी सेबोन थोय इस भनेको विभाजित अथवा वर्गीकृत गरेको हुन्छ। जस्तै तपाईँको क्लिनिकहरू पनि कुनै दाँतको उपचार गर्ने हुन्छ होइन, कुनै चाहिँ अब घाँटीको मात्रै हुन्छ, कुनै आँखाको मात्रै पनि हुन्छ नि त होइन, शिविरहरू भन्ने हुन्छ, दन्त विभागहरू भन्ने हुन्छ। हो त्यसरी चाहिँ तपाईँको विशेष क्षेत्र क्षेत्रमा चाहिँ यसरी बाँडिएको हुन्छ। र तपाईँको आफूलाई आफुन खोसे मान्नु, तपाईँ बिरामी भएको के हो त? तपाईँलाई घाँटी दुखेको हो भने घाँटीकै उपचार गर्ने ठाउँमा जानु पर्यो तपाईँलाई मिल्ने। अब तपाईँको आँखाको समस्या हो भने आँखाकै उपचार गर्ने ठाउँमा जानु पर्यो। हो त्यस्तो क्लिनिकहरूलाई चाहिँ छाजा खामेन थैमिदा खोजेर गयो भने चाहिँ हुन्छ। र थेबो बुने प्राय जसो चाहिँ यस्तो उइवान एसदो यस्तो क्लिनिकहरूबाट पनि तपाईँले छन्मुन उइगा भनेको विशेषज्ञ डाक्टरहरूबाट, छन्मुन उइगा भनेको चाहिँ विशेष डाक्टरले पनि छिकचक छिल्यो हामीदा प्रत्यक्ष रूपमा चाहिँ उपचार गरिन्छ। तपाईँको अहिले जस्तै हाम्रो यहाँतिर पनि जुन यो सानोतिनो यो मेडिकलतिर पनि तपाईँको त्यहाँ 1-2 घन्टाको लागि चाहिँ जुन त्यो डक्टरहरू बोलाएर त्यहाँबाट पनि त्यस्तो उपचारहरू दिइरहेको हुन्छ नि होइन। हो यहाँ त्यही भनेको छ। प्रायः जसो चाहिँ यस्तो उइवान क्लिनिकहरूबाट पनि विशेषज्ञ डाक्टरहरूले चाहिँ प्रत्यक्ष आफैले उपचारहरू गरिरहेको पनि छ। थामुन छिल्यो फुन्या इमिदा भनेको तलको चाहिँ जुन त्यो उपचार गर्ने एउटा के हो त विभागहरू चाहिँ छन्। जस्तै अब यहाँ नेग्वा, नेग्वा भनेको के रहेछ? जुन त्यो अन्तरङ्ग भित्री। त्यसै गरी छङ्ग्याङ वेगा हात जोड्ने, त्यसै गरी छिग्वा दन्त, आनग्वा आँखाको, र यो सोआ छङ्सो न्यनग्वा भनेको चाहिँ यो सोआगा हो, बाल रोग विभाग। त्यसै गरी इबेन हुग्गा भन्यो भने नाक कान घाँटी। त्यसै गरी फेवोगा चर्म विभाग भन्छ हामीले, छाला रोगसँग सम्बन्धित। सान्बुइनगा प्रसुति विभाग। त्यसै गरी यो सङ्घ्याङ वेगा भनेको चाहिँ यो त यो प्लास्टिक सर्जरी विभाग भन्छ है, सर्जरी विभाग। त्यस्तै गरी अर्को हानुइवन भन्यो भने चाहिँ आयुर्वेदिक विभागहरू। ल यसरी चाहिँ छुट्टा छुट्टै यसरी डिपार्टहरू चाहिँ छन्। अब यहाँ के भनेको छ हेरौँ। 2024-5 को 20 देखि यो उइवान इना फ्यङ्गोनेस कुनै पनि क्लिनिक अथवा कुनै पनि हस्पिटलबाट चाहिँ छिरुल फादुलदे उपचार प्राप्त गर्ने बेला अनिवार्य रूपमा तपाईँको खनगाङ फर्मजुम चाहिन्छ अथवा सिनमुनजुङ चाहिन्छ। त्यस्तै गरी यो सिनमुनजुङभित्र चाहिँ तपाईँको के के हो भन्दाखेरि यो छुमिन थुङ्नुजुङ, तपाईँको नागरिक एउटा दर्ता कार्ड अथवा यो उन्जनम्यान हजुर ड्राइभिङ लाइसेन्स, यगवान पासपोर्ट जुन चाहिँ भए पनि हुन्छ। अनि अर्को त्यस्तै गरी अर्को वेगुगिन थुङ्नुकजुङ विदेशी परिचय कार्डहरू आदिलाई लिएर चाहिँ जानुपर्छ है। त्यसो गर्यो भने मात्रै यो खनगाङ फर्म तपाईँको स्वास्थ्य बिमाको चाहिँ एउटा खुब्य, त्यसको जुन त्यो त्यहाँबाट आउने पैसा चाहिँ त्यहाँबाट चाहिँ छक्यौँ फादुल्सो इसुमेदा भनेको त्यहाँबाट चाहिँ तपाईँले प्रयोग गर्न सकिन्छ, उपभोग गर्न चाहिँ सकिन्छ, नत्र सकिँदैन। त्यहाँ लेखिएको हुन्छ नि त तपाईँको बिमामा चाहिँ ल तपाईँको यस्तो यस्तो चोटपटक लाग्यो भने यतिसम्म चाहिँ तपाईँलाई उपचार खर्च दिन्छ भनेर त्यहाँ छक्ता लेखिएको हुन्छ र त्यहाँबाट जुन त्यो लेखिएकोबाट चाहिँ तपाईँले प्रयोग गर्न सकिन्छ। योङको योङ है त्यो। ल अभ्यासतिर जाउँ न त। ल थाउम थानावा खानगे इन्दुन गसुन म सिम्निका सिन्छे, यो सिन्छेसँग चाहिँ कुन चाहिँ होला त? ताल्की, स्ट्रबेरी, स्ट्रबेरी त भएन। खासुम छाती हैन, खासुम हो नि त हैन, सरी। त्यसै गरी अर्को छिफे नोट भएन, सिजाङ बजार पनि भएन। ल 2 नम्बरमा जाउँ। थामसुङ मिछुलछिन हेरौँ है त, अन्डरलाइन गरेको। 1 नम्बरमा खिसुक सा ए साल्दाबाट सारुम्यान हुन्छ त, सालम्यान, सालम्यान। त्यसै गरी फाङी थप्ताबाट थबुम्यान हुँदैन, थौम्यान। त्यसै गरी अर्को 2 नम्बरमा माने आपुम्यान फ्याङ्गोने खासे हो, धेरै दुख्यो भने चाहिँ हस्पिटल जानुहोस्, ठिक छ, ठिक छ। ल त्यसै गरी सिगानी इत्ताबाट इसुम्यान हुन्छ, इतम्यान हुन्न है। ल 3 देखि 4 फोने र्यागो हामीदा पठाउने विचार गरेको छु, फादुर्यागो हामीदा प्राप्त गर्ने विचार गरेको छु, सिखिर्यागो, सिखिरा भनेको अर्डर गर्नु है, सिखिरा। त्यसै गरी सिखिरा भन्यो भने पालना गर्नु।
ल त्यस्तै गरी अर्को मान्दुल्याको हामीदा, मान्दुल्याको हामीदा भनेको के रहेछ? बनाउने विचार गरेको छु। ल हेर्नुहोस् त 3 नम्बरको के हुन्छ? ल अझै थारिरोल थाचा सुमिदा, हिजो चाहिँ जुन त्यो खुट्टामा चाहिँ चोट लागेको थियो। खरुमेन थारीगा नमु आफुम्निदा, अब धेरै हिँड्यो भने चाहिँ के हुन्छ त? खुट्टा चाहिँ एकदमै धेरै दुख्छ, बिरामी हुन्छ। त्यस कारणले गर्दा फ्याङ्गोने खास, त्यस कारणले गर्दा हस्पिटलमा गएर चाहिँ छिल्योरुल के होला त? खुट्टा दुख्छ भने अब हस्पिटल गएर के गर्ने हो त? फोनेरियाको, फादुरियाको, अर्को सिखिरियाको, अर्को मान्दुरियाको। अब छिल्योरुल के भन्नु पर्यो? फादुरियाको हाम्निदा उपचार चाहिँ लिने विचार गरेको छु। ल 4मा जाउँ। आराफया हाम्निदा, यो बुझी हेर्नुपर्छ। आराफोदा, आल्दा भनेको बुझ्नु, आराफोदा भन्यो भने बुझी हेर्नु। बुझी हेर्नु, बुझी हेर्नुपर्छ अरे। सिनसँग हे हामीदा निवेदन गर्नुपर्छ। खिदारे हामीदा पर्खिनुपर्छ। फोया फोया फया हामीदा भनेको देखाइदिनु पर्छ। ल हानगुक यस छौँ फ्याङ्गोने खाम्यान सिन्मुनजङ्गुल, कोरियामा सबभन्दा पहिला हस्पिटलमा गयो भने त्यो परिचय पत्रलाई के गर्नुपर्छ होला त? फोया छया हामीदा देखाइदिनुपर्छ। सिन्मुनजङ्गे अप्सुम्यान, परिचय पत्र छैन भने छप्सुल हाल्छु अप्सुमिदा, दर्ता गर्न सकिँदैन। ल 5मा जाउँ। 5को हेर्नु त। ल सुरु गरौँ है। ठाउँ फ्रुलीको तलको प्यासेजहरू पढेर विषयसँग उस्तै कुरा के हो छान्नुहोस्। ल हानगुगे फ्याङ्गुन, अब कोरियाको यो हस्पिटल चाहिँ यो इल्छा, इच्छा र साम्छा पहिलो, दोस्रो, तेस्रो क्याटेगोरीमा चाहिँ यसो उइरो किक्वानुरो नानुमिदा उपचार संस्थाको रूपमा चाहिँ यसरी बाँडिएको छ। र इल्छा फ्याङ्गुन अब पहिलो क्याटेगोरीमा पर्ने जुन त्यो हस्पिटल चाहिँ छुरो प्राय ओइरे ह्वान्जारुल छिल्यो हानुन बाहिरी बिरामीहरूलाई उपचार गर्ने एउटा के रहेछ? थोङ्ने उइवन भनेको स्थानीय क्लिनिक हो अथवा अर्को स्वास्थ्य चौकीलाई पनि भनिन्छ। र पहिलो क्याटेगोरीमा पर्ने हस्पिटलमा चाहिँ एयाक हाजी आनको खादो थोइम्निदा, अब पहिलो क्याटेगोरीमा पर्ने हस्पिटलमा चाहिँ तपाईँको बुकिङ नगरिकन गए पनि हुन्छ। तपाईँको दोस्रो तेस्रोमा जाँदाखेरि चाहिँ बुकिङ गर्नु पर्यो हैन, म यसरी आउँदैछु, यो टाइममा आउँदैछु भनेर। तर पहिलो क्याटेगोरीमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ बुकिङ नगरिकन गए पनि हुन्छ। तर यो फ्यङसाङी अब हस्पिटलको बेड चाहिँ 30वटा भन्दा बढी इन्नुन रहेको जुन त्यो दोस्रो क्याटेगोरीको हस्पिटल हो देखि चाहिँ तपाईँले याकुल हान हुए बुकिङ गरिसकेपछि मात्र त्यहाँबाट चाहिँ उपचार पाउन सकिन्छ, नत्र पाइँदैन दोस्रोमा चाहिँ। कुरीको अनि उइरो फिदो यो इल्छा फ्यङ्गोन फोदा अनि उपचार खर्च पनि तपाईँको पहिलो हस्पिटलको भन्दा चाहिँ अलिकति के हुन्छ दोस्रोमा महँगो हुन्छ। ल 1 नम्बरमा थोङ्ने उयोनुन अब स्थानीय क्लिनिक चाहिँ साम्छा उइरो खिगवान इम्निदा तेस्रो क्याटेगोरीमा पर्ने उपचार संस्थाको रूपमा चिनिन्छ अथवा हो। हो त यो थोङ्ने उइवन हाम्रो तेस्रोमा पर्छ त? पर्दैन नि त, यो त इल्छामा पर्ने हो। त्यसै गरी इच्छा उइरो खिगवाने दोस्रो क्याटेगोरीको उपचार संस्थाको चाहिँ एउटा फ्यङसाङ हस्पिटल बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा चाहिँ थोरै हुनुपर्छ। थोरै कि धेरै? यहाँ त धेरै भनेको छ, इसाङ भनेको छ भन्दा बढी होइन, थोरै होइन धेरै चाहिँ हो दोस्रोमा। त्यसै गरी हानगुक यसो यो फोगन सोहे खाल्ते अब कोरियामा चाहिँ स्वास्थ्य चौकीमा जाने बेलामा चाहिँ याकुल हे हामीले स्वास्थ्य चौकी जाँदा बुक गर्नुपर्छ त? पर्दैन नि त। त्यसै गरी अर्को साम्छा उइरो खिगवाने तेस्रो क्याटेगोरीमा पर्ने उपचार संस्थाको चाहिँ एउटा उइरो फ्युनुन उपचार खर्च चाहिँ उइवनको भन्दा स्थानीय जुन त्यो सानोतिनो क्लिनिकको भन्दा चाहिँ अझ के हुन्छ? महँगो हुन्छ हो नि त, तेस्रोमा महँगो हुन्छ नि त होइन। एन्सर कति भयो? 4 नम्बरको। ल लिसनिङ एकैछिन है। ल सुनौ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल तलको सुनेर चित्र छान्नु पर्यो है त।
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
मिनमिनाउङसी ओसुल अक्के उइरो ओल्य छुसेयो अरे। मिनमिनाउङजी कपडा चाहिँ जुन त्यो अक्के भनेको काँध, काँधभन्दा माथि चाहिँ सार्नुहोस् न, सारिदिनुहोस् न अरे।
네. 그런데 주사가 많이 아파요?
हजुर हुन्छ, तर यो सुईले के धेरै दुख्छ?
भनिसकेपछि चित्र कतिसम्मको मिल्ला, सुईहरू लगाउने कुरा गरेको छ, कपडाहरू चाहिँ त्यहाँ सारेर होइन, हाम्रो 4सँग मिल्ने भयो। ल एन्सर चाहिँ कतिको हुने भयो? 4 नम्बरको, यसको 4। अनि अर्को 2मा जाउँ। अब यजा केटी चाहिँ किन छनारुल हेसुम्निका, केटीले किन फोन गर्यो? छिल्यो यागुल हारेको उपचारको जुन त्यो बुकिङ गर्ने विचारले, त्यसै गरी फ्यङोन उइछिरुल मुरा फोर्याको हस्पिटल कहाँ छ भन्ने जुन त्यो लोकेसन सोधी हेर्ने विचारले, त्यसै गरी एयाक सेगानुल फाकुरियाको बुकिङको समय चाहिँ चेन्ज गर्ने विचारले, अर्को उइसा सन्सेङनिमका थोङवा हारेको। अब उइसा सन्सेङनिम भनेको चाहिँ डक्टर, यो डक्टरहरूलाई पनि सन्सेङनिम भन्न मिल्छ है ठुलो मान्छेलाई। ल डक्टरसँग चाहिँ थोङवा हारेको भनेको कुराकानी गर्ने विचारले किन चाहिँ फोन गरिन् होला त? सुन्नु अब।
말했습니까? 말했습니까? 네, 우리 병원입니다.
हजुर, यो हाम्रो हस्पिटल हो।
저 토요일 예약을 하고 싶은데.
छ भनेको छन् हुन्। म चाहिँ थोयो इरे यागुल हागो सिफुन्दे, म चाहिँ शनिबारमा चाहिँ बुकिङ गर्न चाहन्थे।
주말 진료하나요?
छुमालमा पनि केही उपचार गर्छ होइन र? ल अब किन चाहिँ फोन गरेको होला त? एउटा छिल्यो याक हारेको, त्यसै गरी अर्को हाम्रो के छ? याक सिगान। याक सिगानलाई चाहिँ के गर्ने विचारले त? जुन परिवर्तन गर्ने विचारले होइन। त्यसै गरी फ्यङ्गोन उइची हस्पिटल कहाँ छ भन्ने जुन त्यो लोकेसन सोधी हेर्ने विचारले हो कि, अर्को उइसा सन्सेङसँग चाहिँ एउटा थोङ्गा हारेको कुराकानी गर्ने विचारले के हो? छिल्यो याकलाई चाहिँ हारेको हो नि त, उपचारको बुकिङ चाहिँ गर्ने विचारले चाहिँ उसले फोन गरेको हो भन्नुपर्छ है। त्यस्तै गरी 3 देखि 4 मा हेरौँ। ने भन्जाका आफायो, हजुर जुन त्यो बिरामीले दुखायो अरे, भन्जागा बिरामी चाहिँ दुखायो अरे, बिरामीले दुखायो अरे। त्यसै गरी 3 नम्बरमा आनियो भन्जागा छेउनुल छेयो, होइन भन्जागा छेउनुल छेयो भनेको बिरामीले चाहिँ जुन त्यो ज्वरो नाप्छ अरे। त्यस्तै गरी अर्को ने भन्जागा छ गयो, हजुर जुन यो बिरामी चाहिँ थोरै छ। आनियो भन्जागा मान्जी आनायो, होइन बिरामी चाहिँ त्यस्तो धेरै छैन।
다음을 듣고 알맞은 대답을 고르십시오.
ल।
3번. 요즘 병원에 환자가 많나요?
आजभोलि हस्पिटलमा के बिरामीहरू धेरै छन् त? आनियो भन्जागा मान्छे आनायो, नै त्यस्तो बिरामी चाहिँ धेरै छैन भनिदिनु पर्यो 4 नम्बरको। ल 3 नम्बरको एन्सर हाम्रो कति भयो? 4। त्यस्तै गरी क्वेसन नम्बर 4 मा जाउँ। थारिरुल थाच्या सयो, जुन थारी खुट्टामा चाहिँ चोट लाग्यो। त्यसै गरी अर्को फ्याउनु भैसा आफे इसयो, अब हस्पिटल चाहिँ कम्पनीको कता छ? अगाडिपट्टि छ अरे। त्यसै गरी थोइगुन होए खालके हो, अब जुन त्यो कामबाट छुटिसकेपछि जानेछु। छिल्लेचुर आफेस खिदारी हो, जुन त्यो उपचार कोठाको अगाडिपट्टि चाहिँ पर्खिनुहोस्।
가 적어요. 3. 아니요. 환자가 체온을 재요.
ल अब सुनौ।
4.
어디가 아프세요?
अधिका आफूसे हो, कहाँ चाहिँ दुख्यो, कहाँ के भयो, कहाँ बिरामी भयो, के भयो भन्दाखेरि थाइरुल थाच्या सयो भन्नुपर्छ 1 नम्बरको है। त्यसै गरी थु सारमुन मोसे थे माराको इसोमिका दुईटा मान्छे के को विषयमा उइची लोकेसन, त्यसै गरी सेकाल कलर, ख्योथोङ यातायात र छुङसाङ भन्यो भने लक्षण के को विषयमा कुराकानी गरेको छ त? लोकेसनको विषयमा हो कि कलरको बारेमा हो कि यातायातको बारेमा हो कि लक्षणको बारेमा हो त?
1. 병원에서 두 사람은 무엇에 대해 말하고 있습니까? 아지자 씨, 눈이
आजिजा सी नुनी आफायो,
빨개요.
नुनी आफायो, आँखामा के त्यस्तो केही भएको हो, आँखा दुखेको हो? नुनी पाल्गे हो, आँखा रातो छ।
네. 아침부터 눈이 아프고 눈물이 나요.
हजुर बिहानदेखि जुन त्यो आँखा बिरामी भएको छ र अर्को आँसुहरू पनि आइरहेको छ।
भनेको त्यो उइछीको विषयमा होइन, सेकाल पनि होइन, ख्योथोङ पनि होइन, त्यो चाहिँ हाम्रो के हो त? सुङसाङ लक्षण हो नि त। आँखा दुख्नु, रातो हुनु भनेको त्यो एउटा के हो त? रोगको लक्षण हो है। ओके, ल हाम्रो चाहिँ च्याप्टर 21 पनि सकेको छ। अब हजुरको सामु म च्याप्टर 22 पनि लिएर उपस्थित हुनेछु। भिडियो र अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै 감사합니다। म चाहिँ बिदा हुन्छु है।